मानौ तपाई अफिसमा काम गर्दै हुनुहुन्छ, तपाईको बोस अचानक आएर 10 मिनेटमा सेल्स रिपोर्ट माग्नुभयो। अब 1400 भन्दा बढी रेकर्डहरूमा कतिवटा ब्ल्याङ्क रोहरू पनि रहेछन्, कतिवटा कोलमहरूमा कति सेलहरू ब्ल्याङ्क पनि रहेछन्। अब त्यसलाई अचानक छिटो छिटो हामीले फिल गर्नु पर्यो, ब्ल्याङ्क रोहरू हटाउनु पर्यो। यदि हामी रिपोर्ट बनाउनको लागि नर्मल फिल्टर युज गर्छौँ भने त्यो बेलामा दिमाग नै ह्याङ भएर जान्छ। अब प्रोफेसनल युजरले यसरी त काम गर्दैनन्, प्रोफेसनल तरिकाले काम गर्नुपर्ने हुन्छ। हामीले आजको यो लेसनमा चाहिँ दुईवटा हिडन टुल्स पढ्नेवाला छौँ, सिक्नेवाला छौँ, प्रोफेसनल बन्नको लागि र एक्सेल अटोमेसनको जर्नीमा अगाडि बढ्नको लागि। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो डाटा सेटमा इम्प्लोइजको रेकर्डमा हेर्ने हो भने यो एउटा कोलममा चाहिँ धेरै ब्ल्याङ्क सेलहरू छन्। अहिले इक्जाम्पलको लागि मैले यही कोलमलाई युज गरेँ। जहाँ जहाँ पनि ब्ल्याङ्क छ त्यहाँ हामीले कुनै अर्को कुनै भ्यालु अथवा कन्टेन्ट फिल गर्न चाहन्छौँ। यति धेरै रेकर्डमा एकैचोटि हामीले ब्ल्याङ्क सेललाई सिलेक्ट गरेर कुनै अरू कन्टेन्ट फिल गर्नु पर्यो भने कसरी गर्ने? पहिला त हामी त्यो कोलमलाई सिलेक्ट गर्छौँ, त्यस पछाडि कन्ट्रोल जीमा क्लिक गर्छौँ। कन्ट्रोल जी गो टुको लागि किबोर्डबाट F5 press गर्दा पनि हुन्छ, अथवा होम ट्याबमा भएको यहाँनिर फाइन्ड एन्ड सिलेक्टभित्र गो टु स्पेसलमा क्लिक गर्दा पनि हुन्छ। यहाँनिर थुप्रै हिडन टुलहरू छन्, जसमध्येमा आज हामीले हेर्दैछौँ ब्ल्याङ्क। ब्ल्याङ्कमा क्लिक गरेर ओके गरेपछि यहाँ जति पनि ब्ल्याङ्क सेलहरू छ त्यो मात्रै सेलेक्ट हुन्छ। अब मैले कुनै एउटा सेलमा जुन एक्टिभ सेल हो त्यहाँ एनए भनेर राखेँ, एन अनि ए भनेर राखेँ। अब त्यो सबै सेलहरूमा फिल गर्नु पर्यो भने मैले इन्टर मात्रै होइन कि कन्ट्रोल थिचेर इन्टर प्रेस गर्नुपर्ने हुन्छ। मैले कन्ट्रोल इन्टर गरेँ, जहाँ जहाँ पनि ब्ल्याङ्क सेल थियो त्यहाँ हामीले एनए फिल गरायौँ। एनए को सट्टामा अरू फिल गर्नु पर्यो भने पनि तरिका त्यही नै हुन्छ। त्यस्तै गरेर सेल्सको टेबलमा हेर्ने हो भने यहाँ कति धेरै बीचबीचमा ब्ल्याङ्क रोहरू छन्। यदि हामी यो रहिरहन दियौँ भने हामीलाई रिपोर्ट बनाउन गाह्रो हुन्छ। जति पनि ब्ल्याङ्क रोहरू छ त्यसलाई हामी एकैचोटि सेलेक्ट गरेर वान टाइममै डिलिट गर्नु पर्यो भने मैले कुनै एउटा कोलमलाई सेलेक्ट गरेँ, त्यस पछाडि फेरि मैले यसमा पनि कन्ट्रोल जी गरेँ अनि स्पेसलमा गएँ, यहाँ गएर ब्ल्याङ्क सेलेक्ट गरेँ अनि ओके गरेँ। जति पनि ब्ल्याङ्क सेलहरू थियो त्यो सेलेक्ट भयो। अब मैले कन्ट्रोलसँग माइनस गरेर त्यो इन्टायर रोलाई डिलिट गर्न सक्छु। यो एउटा म्याजिक जस्तो भयो। हामीले तुरुन्तै ब्ल्याङ्क सेलहरूलाई सेलेक्ट गऱ्यौँ, त्यस पछाडि तुरुन्तै एउटा सर्टकट कीबाट इन्टायर रोलाई डिलिट पनि गऱ्यौँ। नेक्स्ट अर्को एडभान्स टुल छ एडभान्स्ड फिल्टर, जुन हामीले डाटा ट्याबमा यहाँनिर भेट्छौँ। यो प्राय एक्सेल युजरले इग्नोर गर्नुहुन्छ। यो टुल एकदमै इम्पोर्टेन्ट र पावरफुल पनि छ। यसको लागि हामीलाई क्राइटेरिया रेन्ज चाहिन्छ। मैले एउटा नयाँ सिट लिएँ र त्यहाँ कुनै दुईवटा कोलमको नाम राख्छु। जस्तै यहाँनिर मैले ब्रान्च एन्ड एड्रेस अथवा ब्रान्चलाई लिएँ र त्यस पछाडि मैले क्याटेगोरीलाई लिएँ, कन्ट्रोल सी कपी, त्यस पछाडि त्यो सिटमा गएँ र यहाँनिर कन्ट्रोल भी गरेँ। यहाँनिर हामी जुन क्याटेगोरी राख्छौँ अथवा जुन ब्रान्च राख्छौँ त्यसको मलाई डाटा यहाँनिर आइपुग्नु पर्यो। मलाई यहाँनिर हेडरको रोहरू पनि बनाउनु पर्नेछ, त्यो भएर म एकचोटि सेल्सको यो रोलाई सेलेक्ट गरेँ, त्यस पछाडि कन्ट्रोल सी र यो सिटमा आएँ र यहाँनिर कहीँ कतै म होममा गएर पेस्ट अनि पेस्ट, मलाई किप सोर्स कोलम विथ पनि राख्नुपर्नेछ, मैले यो पनि लिएँ। ओके, यसमा हामी जे राख्छौँ त्यसको बेसमा हामीले रेकर्डलाई फिल्टर गरेर लिएर आउँछौँ। म एकचोटि सेल्समा गएँ र अहिलेको लागि कुनै पनि एउटा ब्रान्च लिएँ, कन्ट्रोल सी र यहाँनिर मैले यसलाई पेस्ट गरेँ। मलाई यो ब्रान्चको डेटा यहाँ चाहियो। हामीले एडभान्स्ड फिल्टर युज नगर्ने हो भने इक्वल एफआइएलटिआर फिल्टर भन्ने फङ्सन युज गर्न पनि सक्छौँ। र फिल्टर फङ्सनको आफ्नै इम्पोर्टेन्स छ र एडभान्स्ड फिल्टरको आफ्नै इम्पोर्टेन्स छ। हामीलाई अटोमेसन, एक्सेल अटोमेसनको लागि फङ्सनले पनि एकदमै धेरै हेल्प गर्छ र एडभान्स्ड फिल्टरले पनि एकदमै धेरै हेल्प गर्छ। दुवै टुल, दुवै तरिका हामीलाई थाहा हुनुपर्ने हुन्छ। म एकचोटि यहाँनिर क्लिक गर्छु, पहिला बाहिर क्लिक गरेँ, मैले एडभान्स्डमा क्लिक गरेँ, त्यस पछाडि कपी टु अनदर लोकेसन, किनभने मलाई सेल्सको सिटबाट फिल्टर गरेर रेकर्डलाई यहाँ निकाल्नु पर्नेछ। त्यस पछाडि लिस्ट रेन्ज भनेको ठाउँमा सेल्सको सिटमा गएर हामीले त्यो पुरै टेबललाई विथ हेडर सेलेक्ट गर्छौँ।
मैले यहाँ कर्नरमा दुईचोटि क्लिक गरेँ। त्यस पछाडि क्राइटेरिया रेन्ज भनेको यो अथवा यो मात्रै लिँदा पनि भइ नै हाल्यो अहिलेको लागि। र कपी टु भनेको ठाउँमा मैले यो रेन्जलाई यहाँदेखि कन्ट्रोल सिफ्ट अनि राइट एरो की यहाँसम्म पुरै सेलेक्ट गरेँ अनि ओके गरेँ भने मैले यहाँनिर त्यो नेपालगञ्ज ब्रान्चको मात्रै रेकर्ड पाउँछु। र मानौ क्याटेगोरीमा मैले कुनै एउटा क्याटेगोरी लिइदिएँ आउटवेयर भनेर, कन्ट्रोल सी यहाँनिर पेस्ट गरेँ र फेरि म त्यो एडभान्स्ड फिल्टरलाई रन गर्छु। Advanced copy to another location, list range भनेको त्यही रेन्ज हो। मैले फेरि त्यसलाई डबल क्लिक गरेर सेलेक्ट गरेँ। त्यस पछाडि क्राइटेरिया रेन्ज भनेको यो टाइम यहाँदेखि यहाँसम्म र कपी टु भनेको यो चाहिँ ठिकै छ, यसलाई चेन्ज गर्नु परेन। अघि हामीले नेपालगञ्ज ब्रान्चको सबै क्याटेगोरीको रेकर्ड फिल्टर गरेको थियौँ। मानौ हामीलाई के भनियो भने नेपालगञ्ज ब्रान्चको तर आउटवेयरको रिपोर्ट निकाल्नु। ओके, मैले यति गरेर ओके गरेँ भने अब यसमा क्याटेगोरीमा आउटवेयरको मात्रै र ब्रान्चमा नेपालगञ्जको मात्रै। एडभान्स्ड फिल्टरमा तपाईहरुलाई बोनस टिप्स है त। कहिलेकाहीँ हामीलाई सेलेक्टेड गरिएको कोलमको मात्रै रिपोर्ट निकाल्नुपर्ने हुन्छ, यो सबै कोलमको होइन। म एकचोटि यो सबैलाई डिलिट नै गरिदिन्छु, सेलेक्ट अल, त्यस पछाडि कन्ट्रोल माइनस। म अहिलेको लागि यहाँबाट कुनै कुनै कोलमहरू मात्रै लिन्छु। ल, क्याटेगोरी एउटा लिइदिउँ, त्यस पछाडि ब्रान्च पनि लिइदिउँ ताकि कुन ब्रान्चको आएको त्यो पनि थाहा होस्। मलाई प्रोडक्टको नेम चाहिन्छ, मलाई डेट चाहिन्छ, त्यस पछाडि मलाई चाहिन्छ नेट सेल्स। मैले यति नै लिएँ, कन्ट्रोल सी कपी, त्यस पछाडि यहाँ गएर मैले त्यसलाई पेस्ट गरेँ, यहाँनिर गएर मैले पेस्ट गरिदिएँ। ओके, अब मलाई यो केही कोलमहरूको पाँचवटा कोलमको मात्रै डाटा चाहियो, त्यो पनि क्याटेगोरीमा आउटवेयर हुनुपर्छ र ब्रान्चमा नेपालगञ्ज हुनुपर्छ। त्यसको लागि पनि हामी त्यही एडभान्स्ड फिल्टर रन गर्न सक्छौँ, डाटा एडभान्स्ड, त्यस पछाडि कपी टु अनदर लोकेसन र लिस्ट रेन्ज भनेको हामीले त्यो सेल्सको टेबललाई सेलेक्ट गर्छौँ, एकदमै लेफ्टमा आउने र यो कर्नरमा डबल क्लिक गर्ने, त्यस पछाडि क्राइटेरिया रेन्ज, क्राइटेरिया रेन्ज यही नै हो, ठिकै छ। र कपी टु यहाँनिर कपी गर्नु पर्यो, यो कोलमहरूलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यति गरेर ओके गर्यो भने हामीले तिनै तिनै कोलमको मात्रै रेकर्ड पाउँछौँ। हामीले यो लेसनमा गो टु स्पेसल र एडभान्स्ड फिल्टरको बारेमा हेऱ्यौँ, जुन हिडन टुल हो र प्रोफेसनलले युज गर्ने टुल पनि हो। र गो टु स्पेसलमा हेर्ने हो भने यसमा अरू थुप्रै टुलहरू पनि छन्। यहाँनिर हेर्ने हो भने यसमध्येमा तपाईहरुलाई कुन चाहिँ आउँदैन एकचोटि कमेन्ट गर्नुहोला। नेक्स्ट लेसनमा कहीँ कतै मैले त्यो टुललाई पनि इन्क्लुड गर्नेछु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला र अगाडिको लेसनहरू हेर्नुभएको छैन भने हेर्दै आउनुहोला र लेसन 8 को लागि तपाईहरु वेट गर्नुहोला। र केही क्वेसनहरू छन्, क्वेरीहरू छन् भने कमेन्ट पनि गर्नुहोला। र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ एक्सेल पोइन्ट नेपालको यो लेसन भने एक्सेल पोइन्ट नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला।